रासपासँग कुरा नमिलेपछि बालेनसँग कुलमानको वार्ता। रासपा विवेकशील बीच एकता भएकै दिन दिएको काउन्टर सन्देश। जेनजी आन्दोलनले बदलिएको राजनीतिक परिस्थितिपछि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङ नयाँ वैकल्पिक शक्ति निर्माणमा लागिरहेका छन्। आफूलाई भावी प्रधानमन्त्रीको रूपमा उभ्याएर घिसिङले अगाडि बढाएको वैकल्पिक शक्ति निर्माणको सपनाले अझै मूर्त रूप लिएको छैन। घिसिङले सुरुमा सुमना श्रेष्ठ लगायत युवाहरूसँगको छलफललाई तीव्र बनाएका थिए। यद्यपि उज्यालो नेपाल पार्टी दर्ता अगाडि नै यो प्रयास असफल भयो। त्यसपछि घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग पनि एकताको प्रस्ताव अगाडि बढाएका थिए। यद्यपि रासपाले शर्त नै शर्त अगाडि सारेपछि उनीहरू बीचको एकताको प्रयास सफल हुन सकेको छैन। सहकारी ठगी प्रकरणमा मुद्दा खेपिरहेका पार्टी सभापति रवि लामिछाने बाहेकका नेताहरूसँग पार्टी एकता हुन सक्ने लाइनमा घिसिङ छन्। रासपाले भने घिसिङसँग नभएर आइतबार विवेकशीला साझा पार्टीसँग एकता घोषणा गर्यो। यो एकताले रासपाको नेतृत्वमा वैकल्पिक शक्ति निर्माण हुन सक्ने बलियो सन्देश प्रवाह भइरहेका बेला मन्त्री घिसिङ त्यसलाई काउन्टर दिने गरी सामाजिक सञ्जालमा प्रस्तुत भए। रासपा र विवेकशीला साझा पार्टी एकता भएको दिन आइतबार नै घिसिङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग भेटवार्ता गरिरहेको तस्विर सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। घिसिङको सचिवालय स्रोतका अनुसार घिसिङ र बालेनबीच शुक्रबार बालेनको निवासमा भेट भएको थियो। एकातिर रासपाले एकता गर्न इन्कार गरिरहेका बेला अर्कोतिर घिसिङले देश बनाउने अभियानमा हामी सँगै छौँ भनेर बालेनसँग भेटको तस्विर पोस्ट गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ।